उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभार दिएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकै सक्रियतामा पार्टीभित्र चर्किएको महाधिवेशनको मिति विवाद टुङ्गिएको छ। लामो रस्साकसीपछि असोज 28 गतेदेखि जारी केन्द्रीय समिति बैठकले हिजो पुस 26 देखि 28 गते महाधिवेशन गर्ने तालिका पारित गर्यो। कांग्रेसमा महाधिवेशन चुनावपछि गर्ने कि अघि भन्ने विषयमा विवादले उग्र रूप लिएपछि बैठक महिनौसम्म लम्बिएको थियो। हिजो टुङ्गिएको बैठकले विशेष महाधिवेशन पक्षधरको मागलाई समेत सम्बोधन गर्ने गरी महाधिवेशनको कार्यतालिका ल्याएको भए पनि कार्यान्वयन हुनेमा नेताहरू ढुक्क हुन सकेका छैनन्। असोज 28 देखि हिजोसम्म बसेको बैठकले कांग्रेसले अबको 1.5 महिनाभित्र महाधिवेशन गरिसक्नुपर्नेछ। महाधिवेशनको मिति तोकेसँगै बैठकले सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमितिको म्याद 2 महिनाका लागि थप गरेको छ। 14औं महाधिवेशन 2078 मङ्सिर 24 देखि 28 गतेसम्म काठमाडौँमा सम्पन्न भएको र पार्टीको विधानअनुसार पार्टीको सबै तहका पदाधिकारी र सदस्यहरूको अवधि 2082 मङ्सिर 23 गतेसम्म कायम रहनेछ। बैठकपछि मुख्य सचिव कृष्णप्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, महाधिवेशन तयारीका क्रममा गर्नुपर्ने सम्पूर्ण कार्यहरू गर्न समेत थप समय आवश्यक भएकोले यस अवस्थालाई असाधारण स्थिति ठहर गरी नेपाली कांग्रेसको विधानको धारा 43 बमोजिम पार्टीका सबै तहका पदाधिकारी तथा सदस्यहरूको पदावधि 2082 मङ्सिर 24 गतेदेखि लागू हुने गरी 2082 माघ मसान्तसम्मका लागि थप गर्ने निर्णय गर्दछ। बैठकले 15औं महाधिवेशनको कार्यतालिका ल्याएको भए पनि माघ मसान्तसम्मको कार्यकाल थप गरेको हो। त्यसले तोकिएकै समयमा महाधिवेशन हुनेमा शङ्का जन्माउँछ। महाधिवेशनको मितिलाई लिएर देउवा निकट नेताहरू नै विभाजित बनेका छन्। पूर्व उपसभापति विमलेन्द्र निधि र पूर्व महामन्त्री कृष्ण सिटौला सहित आफू निकट नेताहरूलाई खड्काले ल्याउने प्रस्तावको पक्षमा उभिने देउवाले निवासमै बोलाएर निर्देशन दिएपछि आज सहमति जुटेको थियो। त्यसैले कांग्रेसभित्र गरमाएको महाधिवेशन विवाद पूर्ण रूपमा नभई अस्थायी रूपमा विराम भएको नेताहरूले स्वीकारेका छन्। तर प्रवक्ता डाक्टर प्रकाश शरण महतले अब महाधिवेशन धकेल्ने आफूहरूको कुनै रणनीति नभएको बताए। अब विशेष महाधिवेशन हस्ताक्षरकर्ताको आशय समयमा महाधिवेशनको माग नै रहेको बताए। बैठकपछि सञ्चारकर्मीसँग उनले भनेका थिए, आशंका गर्नुपर्ने कारण त थिएन, तैपनि उहाँहरूको आशंका रह्यो। अब अधिवेशन नै हुने भइसकेपछि विशेष महाधिवेशनको मागको औचित्य रहँदैन।